पऱ्यो होइन। अब हाम्रो बाह्रै महिना पाउने अब कोल्ड स्टोर गर्नु पऱ्यो। अब जुम्लामा पनि अब त्यो ज्ञानेन्द्र शाही हाम्रो अब माननीयलाई पनि भनेर होइन, त्यहाँको कोल्ड स्टोर बनाउने, बाह्रै मास अर्ग्यानिक स्याउ पुग्ने हाम्रो नेपालमा होइन, सबैले अर्ग्यानिक खाने।
कहिले ल्याउनु भएको यहाँ चाहिँ?
हाम्रो तपाईँको लगभग 2 हप्ता त्यो आएको, हामीले धरानमा राखिरहेको छौँ कोल्ड स्टोरमा होइन, 2 हप्ता त्यो आएको।
दुई हप्ता? योभन्दा पहिला थिएन?
पहिला यहाँ कसैले ल्याएको छैन, पहिलोचोटि हामीले ल्याएको होइन। तपाईँको ढुवानी महँगो लाग्छ तपाईँको, अब कति हामीले दुःख गरेर ल्याएको छौँ यहाँ होइन। त्यो अर्ग्यानिक हामीले मार्केट यो 200 रुपियाँ किलो पर्छ तपाईँको, हाम्रो यो होलसेलमा 200मा बेचिरहेको छौँ होइन।
कसरी किलो यो?
अब कार्टुन लाने आधार मान्छेलाई अब त्यो आधारमा हुन्छ हाम्रो होइन। अब त्यस्तै अब पहिला चाहिँ मार्केटको लागि भर्खर हामीले तपाईँले त्यो आधारमा ल्याएको छौँ होइन। ल बजार बजारमा आउँछ, आउँछ, धरानमा पनि छ हजुर, त्यहाँ पनि छ।
हजुर ल ठिकै छ। ल ल उहाँको भिडियो
हाम्रो स्याउ नै त्यही राखेको क्या धरानमा।
उहाँको भिडियो भोलि बनाउँला, अलि राम्रो बनाउँला।
ल भोलि गरौँला, भोलि हामी कुरा गरौँ, हामीलाई आज हतार छ है। ल ल हस्,
ल ल
मेरो फोन नम्बर 9765।
अन्तिममा एउटा गीत होइन बहिनीले सुनाएर हामी बिदा माग्न चाहन्छौँ। बत्ती बाल्नु न बहिनी, एउटा अन्तिममा एउटा गीत गाउनुहोस् न,
हुन्छ, जति पनि यो मिडियालाई हेरिराख्नु भएको छ, नववर्ष 2081 सालको स्वदेशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई विजय दशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
सबैलाई दसैँ तिहारको शुभकामना दिनुहोस् सुरुमा है।
तपाईँहरूको जीवनमा कुनै पनि रोग कष्ट नलागोस्, हजुरको जीवनमा परिवारमा
है दाइ, ल ल हस् है।
चाहिँ सुख शान्ति समृद्धि छाओस्। यहाँहरूलाई धेरै धेरै शुभकामना। र मलाई मेरो आवाज सुन्नुभएको छ, मेरो भिडियो हेरेर हजुरहरूलाई पनि सहयोग गर्ने इच्छा चाहना जाग्यो भने यही मिडिया मार्फत मेरो नम्बर 9813562394, 9813562394मा हजुरहरूले सम्पर्क राख्न पनि सक्नुहुनेछ। हाम्रो ब्यानरै मजाले खिचेर लग्नु पनि भएको होला, ब्यानरमा पनि नम्बर छ, मेरो अकाउन्टमा पनि अकाउन्ट नम्बर पनि छ।
के छ?
हजुरहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले नै मलाई अगाडि बढ्नको लागि एकदमै ठुलो र म जीविकोपार्जन अहिले मेरो थाइरोइड भएकोले पनि धेरै गीत गाउन सक्दिनँ, थाइरोइडको त्यति साह्रो उपचार पनि गर्नु सकेको छुइनँ, पाएको छुइनँ। यही समस्याले गर्दा नै, आर्थिकको कारणले गर्दा नै म त्यत्तिकै एक दिन गाएँ भने 2-3 दिन गाउनको लागि घाँटी सुक्छ, त्यही भएर पनि धेरै समस्या छ, धेरै घन्टा।
ए थाइरोइडको पनि छ समस्या।
हजुर, त्यही भएर
लु नि एउटा गीत चाहिँ ठ्याक्कै गर्नु त तपाईँलाई, अरूले पनि सहयोग गर्नु खोज्दै हुनुहुन्छ तपाईँलाई, मिठो गीत।
अहिलेको लागि चाहिँ म मेरै एक रेकर्डिङ आफ्नै गीत म गाउन चाहन्छु।
हुन्छ, मिठो गीत ल।
चन्द्रकला राईज्यूको सङ्गीत मा विशाल लिम्बूज्यूको शब्द हो। मलाई मेरो भिडियो देख्ने बित्तिकै उहाँले कम्पोज लिरिक्स गर्नु लेख्नु भएको रहेछ। म उहाँले नै लेख्नु भएको गीत गाउनु, विशाल बेगाज्यूले लेख्नु भएको गीत गाउँछु।
हुन्छ।
मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्घार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्घार तिमी जस्तै, मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै।
वा क्या दामी ल रेकर्डिङ है यो।
हजुर,
ल त्यो एकजना बहिनीले तपाईँलाई सहयोग गर्नु खोज्दै हुनुहुन्छ। ल यहाँनिर सहयोग गर्दै हुनुहुन्छ उहाँलाई। देख्नु न, आँखा देख्नु न, ए हातमा दिनु।
धन्यवाद।
हजुरको नाम?
मेरो शर्मिला मस्कोटी।
ए के गर्नुहुन्छ यहाँ आज सहयोग गर्नु आइपुग्नुभयो बजारमा?
हजुर, म चाहिँ यहाँ व्यापार गर्छु, सानो व्यापार, फलफुल र सब्जी पसल गर्छु।
हजुर
अनि उहाँलाई अब त्यस्तो दृष्टिविहीन, अब मलाई पनि भित्रैदेखि आत्मा भित्री हृदयदेखि नै सहयोग गर्न मन लाग्यो। त्यस कारणले मेरो मन खुसीका साथ मैले सहयोग।
हेर्नुहोस् त, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भने चाहिँ उहाँले सब्जी आज हटियामा बेचेर भए पनि यहाँ हटियामा गीत गाउँदै हुनुहुन्छ। उहाँको वास्तविकता सुनिसकेपछि हेरिसकेपछि उहाँ आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ भनेर उहाँले सहयोग गर्नुभयो। हृदयबाट धन्यवाद छ तपाईँलाई है।
हजुर हुन्छ, हस्, धन्यवाद। म भित्री हृदयदेखि नै एकदम खुसी छु उहाँलाई सहयोग गर्न पाउँदा।
हजुर एकदम, किनभने उहाँको तपाईँको सहयोग कहीँ जाँदैन, एउटा आँखा नदेख्ने दृष्टिविहीन होइन, उहाँमै जान्छ, हो कि न?
हजुर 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 हजुर, उहाँको जीवनको लागि सदुपयोग होस्, मेरो चाहना मेरो इच्छा नै त्यही हो।
हजुर हस् हस्, धन्यवाद छ है।
ल, एकदम खुसी छु। ल।
ल ल बहिनी, अब हामी छुटौँ होला। ल अब।
हुन्छ, धन्यवाद आइदिनु भयो।
मिल्यो भने फेरि पनि अर्को हप्तातिर हामी भेट हौँ होइन।
हजुर हजुर हजुर
आज रात पर्यो, तपाईँको दिउँसो कार्यक्रम हुँदछ, आज हामीले डिस्टर्ब गऱ्यौँ होला, सरी है बहिनी।
हजुर। होइन होइन होइन, डिस्टर्ब होइन, मलाई धेरै कुराहरू राख्नु थियो।
ल
अब म यसरी नै मेरो दुःखले गर्दा नै यस्तो चाहिँ अब सङ्घर्ष गरिरहेको छु। अब सबैलाई दसैँ आएको छ, मेरो लागि अब यस्तै दुःख नै, दसैँ तिहार के हो कति बेला हो खासै त्यस्तो अब भ्यालु हुँदैन, त्यो कारणले पनि।
ल ठिकै छ। रेणुका राई बहिनीको भिडियो पक्कै पनि छ्याप छ्याप हेर्ने बित्तिकै सेयर गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला र सकेको सहयोग गर्नुहुन्छ होला, नसकेको सेयर गर्नुहुन्छ होला भन्दै म रेणुका बहिनीले फेरि पनि दिउँसो म भेट्छु सडकमा गीत गाउँदै अवस्थामा म भेटेको एउटा भिडियो तपाईँलाई पक्कै पनि दोस्रो भिडियो म लगाउँछु भन्ने तपाईँलाई बाचाको सहित अहिले ट्याङ्रा पुल तल बजारमा छौँ एउटा र रेणुका राई दृष्टिविहीन यहाँनिर चाहिँ हेर्नुहोस्, यो तपाईँको बोर्ड देख्नुहुन्छ, यो राम्ररी पढ्नुहोस्, यी बहिनीको बोर्ड होइन, लो हेर्नुहोस्, यो बोर्ड लिएर यहाँनिर गीत गाउँदै सडकमा हिँड्नुहुँदो रहेछ। त्यस कारणले यी बहिनीले मिठा मिठा गीत पनि गाउनु हुँदो रहेछ, धेरैले चिन्नुहुन्छ रेणुका राई भनेर। त्यस कारणले आज हामी रातिको अहिले 6 बजेर 7 बजिसक्यो होला, उहाँले गीत गाउँदै हुनुहुँदछ। 10 रुपियाँ 5 रुपियाँ उहाँले बटुल्दै हुनुहुँदछ, के का लागि कसो लागि भन्ने उहाँसँग हामी सोध्छौँ। उहाँको पीडा उहाँसँग छ। उहाँले आँखा नदेखे पनि यति सुन्दरी हुनुहुन्छ र उहाँले सबैलाई भावुक र एउटा चाहिँ कला देखाएर उहाँले चाहिँ यहाँ दान पेटिका देख्नुहुन्छ, दान पेटिकामा दान गर्नुहोस् भनेर बजार सडक बजारतिर हिँड्नुहुँदो रहेछ। नमस्ते बहिनी,
नमस्ते सम्पूर्ण तिनजुरे अनलाइन टिभी हेर्नुहुने
यो अलिकति भन्नु
सम्पूर्णमा मेरो नमस्कार। म दृष्टिबिन रेणुका राई।
यो हजुर
मैले चाहिँ धेरै अगाडिदेखि डाइलिङ मिडिया अनि तिनजुरे अनलाइन मिडिया चाहिँ धेरै सुन्ने गर्थेँ। अब हेर्न त सक्दिनँ मेरो दृष्टिले, तर सुनेर सबै कुराहरू अवलोकन गर्न सक्थेँ।
हजुर।
त्यही भएर मैले सरहरूलाई अगाडिदेखि नै इन्फर्म गराएको थिएँ, म भेट्ने चाहना थियो, मेरो पनि केही कुरा राख्ने चाहना थियो। त्यही भएर आज मेरो चाहना पुरा भएको छ। मैले हजुरको मिडियामा मेरो केही मभित्र भएको पीडाहरू पोख्ने अवसर पाएँ र म एकदमै सरले आइदिनु भयो, यहाँसम्म आइदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद, मेरो लागि यति धेरै कष्ट गरिदिनु भएकोमा।
तपाईँ आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ र पनि मिठो गीत गाउनुहुन्छ होइन, र पनि सडकमा यसरी मागिहिँड्नुहुन्छ, वास्तवमा कुरा के रहेछ बहिनी?
हजुर। अब सबैभन्दा ठुलो कुरा आर्थिकै सपोर्ट, आर्थिकै कुरा हुन्छ। सबैभन्दा ठुलो कुरा बाँच्नको लागि मान्छेलाई आर्थिक नै सबैलाई नै चाहिन्छ, मलाई मात्र होइन सबैजनालाई आवश्यक हुन्छ। अब आँखा देख्ने भएको थियो भए, आर्थिक सम्पन्न भएको थियो भए, आँखा देख्ने भएको भए यसरी सायद गीत प्रस्तुत गीत गाएर अब घर फ्यामिली जीविकोपार्जनदेखि ल्याएर मेरो उज्जवल भविष्यको लागि यसो गरिरहनु पर्दैन थियो होला। मैले जसरी भए पनि ढुङ्गा माटोको काम गरेर भए पनि म गीत रेकर्डिङ गर्थेँ होला, साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्थेँ होला। तर मसँग केही पनि उपाय नभइसके पछाडि मसँग एउटा गड गिफ्ट, मेरो आवाज भगवान्ले दिनुभएको मलाई यही कला छ, यही आवाज छ। त्यस
तपाईँको कुनै गीतहरू रेकर्ड छ?
मेरो रेकर्ड भइसकेको छ। दृष्टि भन्ने गीत छ एउटा चाहिँ, एउटा हाम्रो सुमन राईसँग सङ्गीतकार उहाँसँग डुएटसँग गाएको छु बाँच्न मलाई भन्ने गीत।
ए अँ,
अनि एउटा चाहिँ अरुण तरे तमर तरे धरान झरौला सरोज बमजनज्यूको लिरिक्स अनि मणि ताम्लिङज्यूको
लु त्यो गीत चाहिँ लु गाउँ त एकछिन सानो लु गाउँ त अरुण तरे भन्ने। दर्शकबिन दृष्टिबिन एकचोटि चस्मै खोलेर गाउनुहोस् न है। चस्मा यहाँ राख्नु ल, यहाँ छ, उहाँले देख्नु न, ए हेर्नुहोस् त लु, तपाईँले यो क्यामेरा जुम गरेर हेर्दा नि हुन्छ। पर क्यामेरा हेर्नुहोस् त एकचोटि, उहाँको आँखा भनेको एकदम सेतो सेतो छ। तपाईँहरूले लाग्छ होला, कतिपयले नचिन्ने व्यक्तिले लाग्छ होला उहाँले यति सुन्दरी छ, यति राम्री छ, किन चाहिँ मागिनु पर्यो सडक सडकमा आफ्नो कला देखाएर भन्नुहुन्छ होला। उहाँले सत्य कुरा भन्नुपर्दाखेरि यो हो पीडित भनेको। हामी सबैलाई सहयोग गर्छौँ, हात खुट्टा भएका सबैलाई सहयोग गर्छौँ, आँखा देख्नेलाई सहयोग गर्छौँ, तर यी बहिनीको पनि एकपटक तपाईँले हेर्नुहोस्, तपाईँको विचार छ भने सहयोग गर्नुहोस्। ल जुम गरेर देखाउनु भयो नि आँखा होइन, यहाँनिर उहाँले धेरैले पनि चिन्नुहुँदछ, किनभने गायक पनि हो, सामान्य चाहिँ होइन, जस सडकमा चाहिँ उहाँले गाएर नै मान्छेले चिन्नुहुन्छ, धेरै सडककोले चिन्नुहुन्छ। लु गाउनुहोस् त तपाईँको गीत, सुन्दर गीत।
विदाउट ट्र्याक गाउँदैछु।
हजुर हजुर।
अरुण तारे तम्मर तारे धरन झरौला, तिम्रो र मेरो मन मिले घर जम गरौला, मरेर लानु के छ र, नाचौँ गाउँ दुःखलाई ढाँटेर, बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर,
लडी त्यो खोइ हो त्यो क्यामेरा राम्रो छ नि स्वर। लडी
बाँच्नु छ दुई दिन मृत्युलाई साँचेर। धन्यवाद।
दामी छ। लो एउटा कुरा भनौँ न त दिदी, यहाँ केही उहाँको स्वर कस्तो छ?
एकदम राम्रो लाग्यो भन्नु, प्रयास गर्नु अनि भाइहरूले पनि साथ दिनु होइन, त्यही भन्छु म।
म त उता हिँडेको थिएँ, झुक्किएर यहाँ आइपुगेँ।
बहिनीको पनि प्रयास गर्नु, भाइहरूले पनि साथ दिनु, राम्रो ठाउँमा पुर्याइदिनु होइन, त्यही हो, राम्रो हुन्छ।
हजुर
प्रगति गर्नु, राम्रो गर्नु,
हेर्नुहोस् त, उहाँलाई चाहिँ सडकमा सबैले चिन्नुहुन्छ।
सहयोग गरेर सर सहयोग गरेर बाबुले राम्रो ठाउँमा पुर्याइदिनु नानीलाई है।
पुर्याइदिनु,
हजुर हजुर
दृष्टिविहीन पनि हो है, धेरै सहयोग गर्नुपर्छ यस्तो मान्छेलाई राम्रो गर्नु है बाटो।
हो न, हेर्नुभयो नि उहाँ दृष्टिविहीन भनेर हेर्नुभयो नि, देख्नुभयो नि,
राम्रो।
देखियो
हेऱ्यौँ, देख्यौँ, राम्रो
तर स्वर चाहिँ राम्रो छ बहिनीको।
स्वर चाहिँ राम्रो।
राम्रो छ।
रेणुका बहिनीको स्वर एकदम राम्रो सबैले भनेको छ। अहिले हामी चाहिँ हजारौँजनाको भिडमा छौँ, तर राति छ होइन। उहाँले यसरी नै गीत गाएर आज चाहिँ हाम्रो मिडिया भएकोले यतिखेर अघि नै जान गइसक्नुहुन्थ्यो, आज हामीले डिस्टर्ब गऱ्यौँ है बहिनी तपाईँलाई।
होइन, मेरो लागि मैले मेरो कुराहरू राख्नु धेरै चाहना थियो। म भित्र भएको पीडा पोख्न मैले तपाईँहरूकै मिडियालाई धेरैचोटि कुरेको पनि हो। अब यहाँ आउँदाखेरि टाइम मिल्यो ठिक्क, तपाईँलाई सहयोगी दाईहरूले पनि देख्नु भएछ, देखेपछि मैले बोलाइदिनु न भने, बोलाएपछि म्यामले नम्बर अर्को नम्बरमा गरेछौँ हामीले, पहिलाको नम्बरमा म्यामले नम्बर दिनुभयो अनि हामीले तपाईँलाई जस भेट्ने मौका पाएँ, मेरो कुराहरू राख्ने मौका पाएँ। हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि तपाईँले यो पैसा मागेर होइन, यो दान पेटिका राख्नुभएको छ, त्यो मागेर खास के गर्नुहुन्छ पैसा चाहिँ?
मैले अघि पनि मैले भने थोरै थोरै, मैले मेरो अब हाम्रो आर्थिक स्थिति घरको एकदमै नाजुक,
हजुर
दाजु भाउजूको पनि सानो सानो भाइ बहिनीहरू छ। अनि बाबा खसे पछाडि अब बाबालाई हात्तीले मारेको हो, 11 वर्ष भयो।
हजुर
बाबालाई हात्ती मारिसके पछाडि हाम्रो जग्गा जमिन पनि थिएन, हामी सुकुम्बासी जस्तै थियौँ। दादा विदेशतिर जानुभयो, विदेश जाँदाखेरि पनि दादाको पनि काम राम्रो नभएर ऋण लागेर घरमा पनि त्यस्तो स्थिति छ।
हजुर हजुर
दादाले सानो बोर्डिङको गाडीहरू चलाउनुहुन्छ, अनि त्यसरी नै घरमा पनि अब दादाले गरिराख्नु भएको छ।
हजुर
अनि म आफै पनि अब मसँग कला भएको कारणले घरमा बसिराख्दाखेरि झन् धेरै मान्छेलाई डिप्रेसन हुन्छ, त्यो कारणले गर्दा पनि मसँग कला भएको कारणले गर्दा म हजुर हजुर सडकमा कार्यक्रम गरेर प्रस्तुतिहरू गरेर मेरो आफ्नो लागि चाहिँ मसँग एउटा गाउने कला त छ, म हातखुट्टा त छ, अरूले डोर्याइदियो भने जहाँसम्म म जानु त सक्छु, हिँड्नु सक्छु, अरूले चिन्ने अवसर पनि हुन्छ मलाई भनेर म यसरी लागि परेँ।
हजुर यसै सडकमा होइन भन्नुहोस् न।
र म यसरी नै रत्न पार्कमा गीत गाउँदाखेरि नै मलाई एउटा हाम्रो विनोद राई दादाले अवसर दिनुभयो। उहाँको स्थायी ठेगाना धनकुटा, हाल काठमाडौँ कृतिपुरमा बस्नुहुन्छ। उहाँले धेरै मुभीहरूमा अभिनय गर्नुभएको छ। उहाँकै फेसबुक लाइभबाट मलाई मेरो गीत सङ्गीत रेकर्ड गर्ने पैसा विदेशबाट डोनेट गरिदिनु भएको हो र मैले मेरो गीत रेकर्ड गर्न सफल भएँ। र म धेरै उहाँले गर्दा स्टेज प्रस्तुतिहरूको पनि महोत्सवहरूमा ठाउँ ठाउँमा जान पाएको छु। तर कति ठाउँहरूमा चाहिँ हाम्रो राई किराँती दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मलाई कस्तो लाग्छ भने किराँती आयोखा समाजहरूले चाहिँ कार्यक्रम गर्छ, तर हामी राई अब म यस्तो हो, हाम्रो राई किराँतीलाई मलाई अलिकति ठाउँ दिनुहोस्, तपाईँहरूले अवसर दिनुहोस् भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सहयोग गर्नुभएको छैन होइन। अब हाम्रो झापा जिल्लाहरूबाट चाहिँ अब त्यो भएर अलिकति हजुरहरूले पनि मलाई चिनेर, म मेचीनगर 11 को मान्छे, अब त त्यस कारणले गर्दा बिर्तामोडतिर अब झापातिर कुनै पनि किराँती आयोकाको चाहिँ महोत्सवहरू हुन्छ, आदिवासी जनजाति महोत्सवहरू हुन्छ भने मलाई पनि बोलाइदिनु होला, मलाई पनि ठाउँ दिनु होला भन्न चाहन्छु।
जे होस् तपाईँ एउटा दृष्टिविहीन भए पनि तपाईँमा हिम्मत हारेको छैन।
हजुर, अब रोएर हिँड्नु भएको छैन, भित्र त पीडा त छँदैछ नि, कति छ कति छ कति हुन्छ हुन्छ नि, त्यो त बाध्यता हो। त्यही पनि अब वास्तविकता आफ्नो जीवन अब यस्तै छ भनेर आफूले अब अरूको सुनेर पनि मन बुझाउनु पर्दो रहेछ। अब आफूभन्दा कति पीडित अझ हातखुट्टा नभएको घिस्रेर हिँड्नेहरूको अब कुराहरू सुनाउनुहुन्छ अरू देख्नेहरूले, त्यतिको त हामीलाई म परेको छैन, अरूले डोर्याइदियो भने त हिँड्न सक्छु भन्ने लाग्छ। जे होस्।
दर्शकवृन्द, हेर्दाखेरि सर्लक्कै चाहिँ हिरोनी जस्तो देखिने हाम्रो रेणुका राई, जहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ र हेर्नुहोस् र पनि उहाँ अविवाहित हुनुहुन्छ। वास्तवमा अविवाहित हुनुको पनि यी दृष्टिविहीन हुनुको कारण होला, तर के कारण रहेछ थोरै उहाँसँग बुझ्छु म। के रहेछ, के रहेछ खास त्यस्तो
हजुर, यस्तो हो, अब सबै मान्छे बुझ्ने हुनुहुँदैन। अब जीवनमा मलाई मात्रै होइन, अरू कतिपय सबै कुराले सम्पन्न हुने व्यक्तिलाई त धेरै कुराबाट पछि के अरे अब पिछडिनु भएको छ, ठगिनु भएको छ।
दृष्टिविहीन
अब म जस्तो मान्छेलाई झन् मैले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब त्यो कुराहरू चाहिँ लाइफमा मैले केही गरे पछाडि पछि नै आउला त्यस्तो कुराहरू चाहिँ, अब अहिले चाहिँ त्यस्तो सोचेको।
त्यो बनाउला होइन पछि।
हजुर,
अब तपाईँको एउटा मिठो गीत सुनौँ त, कुन चाहिँ साह्रै मनपर्छ तपाईँलाई?
ट्र्याकमा गाउने बानी भएर खासै ट्र्याकमा
राजेशपाल राईको सक्नुहुन्छ गाउनु?
लास्टमा म एउटा ट्र्याकमा गाइदिन्छु, हजुरहरूले त्यो ट्र्याकमा गाएकोलाई पनि क्लिप्स बनाएर हालिदिनु होला।
हुन्छ, राजेश पालको एउटा मिठो गीत गाइदिनु त।
म ट्र्याक्स गाउँछु हुन्छ, म राजपाल दाईको चाहिँ ट्र्याकमा गाइदिन्छु नि त।
हो
हजुर, तपाईँहरूले क्लिप्स बनाइदिनु ल, कि अन्त्यमा गाउन भए
होइन टिक्समा होइन हुँदैन हाम्रोमा कफी।
विथआउटमा चाहिँ अब कुन गीत गाइदिनु त राजपाल दाईको भने? हुन्छ, म मैले मायाले दिएको चिनो भन्ने गाउँछु।
ल ल म नाच्दिउँ कि के हो, तर देख्नुहुन्न मैले नाचेको, फेरि गाह्रो छ नि फेरि। ल
मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, मलाई दिने माया कि अन्तै सर्यो, कि अन्तै सर्यो, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ।
वाह वाह वाह, मनभित्रबाट उहाँले गाउनुभयो गीत।
Thank you.
हजुर दामी लाग्यो क्या। जस उहाँले धेरै गीत पनि गाउनुभएको रहेछ होइन। एउटा उहाँको आफ्नै पारिवारिक आफ्नै चाहिँ शारीरिक एउटा अपाङ्गै भनौँ न, एउटा दृष्टिविहीन भनेपछि होइन, त्यस कारणले उहाँले सडकमा उहाँले चाहिँ 5 रुपियाँ 10 रुपियाँ मागी हिँड्नु परेको छ।
हजुर
कतै तपाईँबाट पनि सहयोग हुन्छ कि भन्ने अपेक्षा पनि गर्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, एकदमै धेरै सबैको लागि दसैँ आएको छ।
हजुर
मेरो मनभित्र पनि कति पीडा होला, रहर हुँदैन कसैलाई यसरी गीत सङ्गीत बाटोमा गाएर हिँड्ने।
हजुर, नरुनु भयो नरुनु, दसैँ तपाईँको नै आउँछ,
हजुरहरू सबैले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो लागि पनि सहयोग गरिदिनु होला।
नरुनु भयो नरुनु, तपाईँको नै दसैँ आउँछ, तपाईँको नै तिहार आउँछ होइन। अब यसरी राति राति आँखा नदेखि पनि तपाईँले 5 रुपियाँ 10 रुपियाँ यसरी नै यो माइक बोकेर हेर्नुहोस् त दर्शकवृन्द, मैले यो माइक बोकेर कतै गाउनु सम्भव छु र मसँग कला छैन र उहाँसँग एउटा कला रहेछ। गरिबी भए पनि एउटा कला छ होइन। गरिब भए त के भयो, एउटा सानो कला छ, आँखा त देख्नुहुन्न र पनि यसको सहाराबाट 4-5 रुपियाँ उहाँले बटुल्नुहुन्छ। बटुलिसकेपछि उहाँले धेरैले सहयोग गर्नुहुन्छ। उहाँले निकैले पनि चिन्नुहुन्छ, सडकमा हिँड्नुहुन्छ, उहाँको मिठो स्वर छ। त्यस कारणले तपाईँले नि यो भिडियो सक्दो सेयर गर्नुहोला। रेणुका राईदेखि, रेणुका राई हो उहाँको नाम, र धेरैले चाहिँ चिन्नु हुँदो रहेछ र तपाईँले नै चिन्नुहोला। फेरि पनि यता दिदीले पनि थोरै सहयोग गर्नु खोज्दै हुनुहुन्छ, तपाईँले दिनु न, आउनु यता यता यतादेखि यतादेखि।
मैले 300।
ल यहाँ दिदीले 300 रुपियाँ दिनुभयो। अलिकति पर जानु त दिदी, उहाँ दिदी पनि यहाँ समाजसेवी हुन्छ, अलिकति पर जानु, अलिकति तपाईँ अलिकति पर जानु न। नमस्ते दिदी, तपाईँ नै भावुक हुँदै उहाँलाई 300 रुपियाँ सहयोग दिनुभयो।
नमस्ते। हजुर
यहाँ बजारमा चाहिँ सबैले 5 रुपियाँ 10 रुपियाँ मात्रै देखेको थिएँ दिएको, तर तपाईँले 300 रुपियाँ दिनुभयो।
हजुर, मैले 300 रुपियाँ दिएँ बहिनीलाई।
किन दिनुभयो त उहाँलाई?
उहाँको आँसु हेर्न सक्दिनँ म।
सक्नुहुन्न। तपाईँ पनि आखिरी यही बजारमा सब्जी बेच्ने हो नि त, तपाईँ पनि पीडितै हो, तपाईँ पनि पीडितलाई नै सहयोग गर्नु हो।
हो, सहयोग गर्नुपर्छ।
हेर्नुहोस् त, पीडितले चाहिँ पीडितलाई नै सहयोग, पीडितले चाहिँ पीडितले नै सहयोग गर्दै हुनुहुन्छ उहाँले। जे भए पनि तपाईँले थाहै छ होला, उहाँले सहयोग गर्नुभयो। हेर्नु त यहाँ घाँटीभरि उहाँले चाहिँ मैल बोकेर आउनुभएको छ। किन भन्दाखेरि उहाँ सब्जी बेच्नुहुन्छ के, र पनि 300 रुपियाँ सहयोग गर्नुभयो उहाँले। दिउँसोभरि सब्जी कति बेच्नुभयो होला त्यो थाहा भएन हामीलाई, तर पनि उहाँले सहयोग गर्नुभयो। धन्यवाद छ दिदी। तपाईँको नाम?
मेरो बिना कटुवाल हो।
तपाईँले त धेरै पीडितहरूलाई हेर्नु सक्नुहुन्न, अलिकति केही भयो कि सहयोग गर्नुहुन्छ होइन?
तपाईँको सब्जी लाइन चाहिँ कहाँ कहाँ जान्छ?
मेरो यहीँ इटहरीभरि।
ईटहरी बजारमा, ईटहरी बजारतिर लाग्छ। धन्यवाद छ ल। ल नमस्ते फेरि पनि तपाईँलाई है। उहाँलाई के भन्नुहुन्छ? देख्नु त हुनुहुन्न।
धेरै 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 धन्यवाद। हजुरहरू जस्तै सबैले सहयोग गरिदिँदा नै धेरै सहयोग भन्ने कुरा धेरै गर्नु पर्दैन, सबैजनाले थोरै थोरै गरेरै थोपा थोपा मिलेरै समुद्र बन्ने हो। त्यस कारणले सहयोग गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको व्यापार व्यवसाय अगाडि बढोस्।
आँखाभरि आँसु र मुटुभरि वेदना बोकेर रेणुका राई जहाँ सडक सडकमा मागिन्छन्, माग्दाखेरि उहाँलाई 5 देखि 10 सम्म दिन्छ। आफ्नो घर चलाउनु हामे हामे हुन्छ। यस्तो हिरोनी जस्तो सलक्कै देखिने, तर हेर्दामा चट्टै देखिने, तर उहाँ दृष्टिविहीन हुनुहुन्छ। र पनि उहाँको कला गलालाई सम्मान गर्दै सबैले 5-10 सहयोग गर्नुहुन्छ। र यो हो देउतारूपी भगवान जसले सहयोग गर्नुहुन्छ। आँखा भए त उहाँको आँखा भए त आकाश कति राम्रो हुन्थ्यो होला कि उहाँले आफै गरी खानुहुन्थ्यो होला। यतिखेर उहाँको शुभ विवाह पनि भइसक्थ्यो होला। तर भगवान्ले नै यसरी गरिसकेपछिको उहाँलाई पीडा यसरी पोख्छिन्। र बहिनी, अब तपाईँ कहाँ कहाँसम्म सडकमा मागिहिँड्नुहुन्छ?
अब खास गरी म माग्दै मलाई सहयोग गरिदिनु भन्दै चाहिँ हिँड्दिनँ।
हजुर,
मसँग कला छ, कला प्रस्तुत गरेरै गीत सुनेरै दिने हो, अरूभन्दा पनि होइन। अब गीत म मागेर चाहिँ कहिले पनि हिँडेको छुइनँ।
मागी चाहिँ हिँड्नुहुन्न?
अब त्यो स्थिति भरसक नपरोस् मेरो आवाजले भ्याइन्जेलसम्म। र अब हजुर, अब सकिएन भने लास्ट स्थिति अब त्यति बेला नै केही उपायहरू होला।
स्वरले भ्याइन्जेलसम्म।
तर अहिलेसम्म चाहिँ त्यसरी पसल पसल गएर हात फैलाउँदै चाहिँ मैले अहिलेसम्म गरेको छुइनँ। किनभने सबैले भन्नुहुन्छ तपाईँसँग त कला छ, त्यसो गर्नुभन्दा त तपाईँको गीत सुनेरै सहयोग गर्नुहुन्छ भन्ने। र मलाई पनि अलिकति अप्ठ्यारो लाग्छ, किनभने मसँग कला छ, मैले यही कला चिनाउनको लागि म यसरी सडक सडक वास्तवमा हिँडेको हो।
एकदम राइट। इन्डियनको कतिपय छोरी मान्छे छोरा मान्छे सडकमा कति मागेर हिँड्छ, कति मान्छेले चाहिँ दान दिन्छ।
हजुर
तर हामी भनेको राई लिम्बू भनेको आफ्नो कलाले नै बाँच्छौँ। राई लिम्बू, भोटे शेर्पा, अत्याधिक नेपाली सबै नेपाली भाषी भूभाषीहरू सबै चाहिँ हामी यसरी कला देखाएर हामीले माग्दैनौँ, उहाँहरूले आफ्नै दिन्छ होइन त।
हजुर हजुर हजुर।
यो एउटा गीत अब साह्रो रुवाउनु भयो क्या हामीलाई पनि, धेरै रुवाउनु भयो।
पर्दैन सुन्नु बिचरा।
एउटा गीत चाहिँ सुनाउँ त ल। ल
नरौ बहिनी, दसैँमा नि हामी सहयोग गर्नेछौँ। सहयोग तिमीलाई म गर्छु अलि भने दसैँ।
दसैँमा तपाईँको पनि दसैँ आउँछ, ल एउटा गीत चाहिँ गाउनु त।
तपाईँले किन अस्ति मेरो फोन नउठाएको?
होइन म उठाउँछु नि त, फेरि यता फेरि फोन उठाएन भने हो
मैले त्यो भिडियो हेरेर रोएँ पनि म। अनि उसलाई गरेको फोन लागेन, क्याम्पको भिडियो हेरेँ म रुएँ, अनि फोन गरेको मैले बिहानै उठेर।
होइन। ल तपाईँको एउटा चट्टै गीत गाइदिनुहोस् न।
हुन्छ, म बबिना किराँतीको गीत एउटा गाउँछु।
हुन्छ, मिठो गाउनुहोस् है ल।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। आहा आहा। Thank you.
एकदम मिठो। हेर्नुहोस् त, यति मिठो कला रेणुका राईको, रै पनि उहाँले अझै पनि पीडित हुनुहुन्छ। किन भन्दाखेरि तपाईँले थाहा पाउनुभयो, उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँले चाहिँ मागी हिँड्नु पनि सक्नुहुन्न।
त्यसलाई पठाउनु न,
आफ्नो कलाले चाहिँ उहाँले यसै माइकमा होइन, एक्चुली यो माइकमा तपाईँले बजाएर तपाईँले गीत गाएर नै
हजुर
त्यसलाई पठाउनु न,
होइन सबैले पैसा दिन्छ दिन्छ।
हजुर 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 दिनुहुन्छ। अब यस्तो हो, समाजसेवा राख्ने व्यक्तिज्यूहरूले दिनुहुन्छ। अब कसैको अब सबैको सोच विचार एउटै हुँदैन, समाजसेवीज्यूहरूले दिनुहुन्छ।
यहाँ आइज बेटा। के भयो?
कतिवटा तपाईँको एल्बम छ अरे?
मेरो जम्मा 5वटा गीत रेकर्ड गरेको छु।
सबैले सहयोग गर्यो तपाईँलाई?
हजुर, देश विदेशबाट हो। मैले एउटा हिन्दी गीत मैले यसरी नै सडकमा गएको थिएँ, विनोद दाईले लाइभ गरिदिनु भएको थियो। मेरो लागि उहाँ भगवानै हुनुहुन्छ। म स्थानीय कलाकारदेखि राष्ट्रको कलाकार भएको चाहिँ म विनोद दादाकै कारणले हो। म हरेक पल, हरेक स्टेज, हरेक पल म उहाँलाई सम्झिन चाहन्छु।
ल हाम्रो भाइ पनि हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ, उहाँले नै सहयोग गर्नुहुन्छ अरे।
हजुर, यो म व्यापारी भएको कारणले होइन, यो जुम्लाबाट यो स्याउ बेच्न आएको होइन, म पनि अर्ग्यानिक स्याउ यसो यहाँ दिदीको ऊ देखेर मैले एकदम सहयोग गरेको।
ल हेर्नुहोस् है। हजुर हजुर, ए एकछिन एकछिन पक्नु है। ईटहरीमा जुम्लाको स्याउ पनि आइपुग्यो होइन?
हो हजुर
पक्दै के भयो? पक्दै हौ।
हामीले खायौँ, मिठो छ।
हजुर, यहाँ खानु पनि भएको छ यहाँ बासिन्दाहरूले होइन इटहरीमा।
हामीले टेस्ट गऱ्यौँ, मिठो रहेछ।
ए टेस्ट गर्नुभयो जुम्लाको स्याउ?
हजुर, जुम्लाको स्याउ हामीले लिएको पनि छौँ।
ए खै हेरौँ त। ए दर्शकबिन, हाम्रो जुम्लाको स्याउ पनि आइपुग्यो ईटहरी सुनसरी धरानमा। त्यस कारणले उहाँले पनि अब सहयोग गर्नु, यो राख्नु ल, सहयोग गर्नु खोज्दै हुनुहुन्छ। धन्यवाद छ। हजुरको नाम?
मेरो अबर काफले, अबर काफले हो मेरो नाम।
तपाईँ जुम्लादेखि आउनुभएको?
हजुर, जुम्ला म सिजाबाट आएको, सिजा कनका सुन्दरी गाउँपालिका होइन।
यो इटहरीको यो कुन बजार भन्छ?
आइतबारे।
आइतबारे।
आइतबारे ट्याङ्रा पुलमा छ्याप छ्याप्ती जुम्लाको स्याउ पाउने भयो।
हजुर, पाउने भयो अब यहाँ अर्ग्यानिक स्याउ।
ल है सुन्नुहोस् है तपाईँहरू,
यो अर्ग्यानिक स्याउ होइन, हरेक चिज त्यहाँको आलुहरू पाउँछ, कोदो पाउँछ, जौ पाउँछ, भटमास पाउँछ, पुरै अर्ग्यानिक आउँछ जुम्लाको।
तर त्यो जुम्लाको होइन, ज्ञानेन्द्र साईको कुन जुम्ला हो?
हजुर हो, हाम्रै हो, हाम्रो एरिया सिजा गाउँपालिका, हाम्रो कनका सुन्दरी गाउँपालिका हो जुम्ला।
ज्ञानेन्द्र साईको हो? हो, त्यो ज्ञानेन्द्र साईको
छिमेकी हो,
हजुर,
जुम्लाको होइन छिमेकी
छिमेकी।
छिमेकी नै हो।
गाउँको स्याउ चाहिँ स्टिकर चाहिँ लगाउनु भएन है।
हजुर, ए लाउनु भएन, पुरा बोर्डमा जस्तो आउँछ उस्तै आउँछ। यहाँ अर्ग्यानिक है, यहाँ एक नम्बर प्रदेशको खाने उता छ स्याउ, अहिले यहाँ खानु भएको छ होइन।
त्यही होइन किनेको उहाँले
रसिलो, एकदम रसिलो तपाईँको पुरा त्यो अर्ग्यानिक स्याउको टेस्ट नै फरक हुन्छ क्या तपाईँको।
अन्त त्यहाँ स्टिकर चाहिँ टाँस्नु भएन, सबैको माग छ, सबैको माग छ यो देशभरिकोमा।
हजुर हो, त्यो कुनै हुँदैन त्यहाँ, सबै माग पनि छ त हरेक अर्ग्यानिक तपाईँको जुम्लाको सबै चिज ल्याउ भनिरहेको छन् होइन, यहाँ एक नम्बरमा आउँछ तपाईँको।
ल ल रेणुका बहिनीलाई सहयोग।
ल मेरो सहयोगमा यति नै छ है, ल यति नै छ अहिले है।
ल ल हुन्छ हुन्छ,
ल
ल
धन्यवाद हजुरलाई।
हो, तपाईँले कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन, मेरो फोन नम्बर पनि लानुहोस् अहिले होइन।
ल thank you. दर्शकबिन हेर्नुहोस्, यहाँनिर हामीले हेर्दा हेर्दा उहाँले सहयोग गर्दै हुनुहुन्छ। अझै हामी दिउँसो यो भिडभाडमा बसेको भए उहाँले कतिलाई सहयोग गर्नुहुन्थ्यो होला, किनभने उहाँ एउटा दृष्टिविहीन, जहाँ चाहिँ आँखा नदेख्नुभन्दा अन्धकार त जिन्दगीमा कतै हुँदैन। त्यस कारणले तपाईँले पनि देश विदेशबाट सहयोग गर्नु खोज्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई हामी यसरी नै तपाईँहरूको पैसा ल्याएर उहाँलाई बुझाउनेछौँ र उहाँको सपना अरू छ, दसैँ तिहार मान्ने, अरू जस्तै खाने होइन, तर पनि उहाँ एउटा जस उहाँको बुवा हातीले मारिसकेपछि उहाँको मम्मी यसरी नै आफ्नो कलाले चाहिँ खुवाइरहेको छिन्।
होइन
के कसो?
यो जुम्लाको स्याउ हेर्नुहोस्, यो अर्ग्यानिक स्याउ हो तपाईँको, यो प्योर होइन, यो अर्ग्यानिक स्याउ भन्छ यसलाई होइन, पुरै केमिकल दबाई न, शुद्ध अर्ग्यानिक हो
हजुर, मम्मीलाई खुवाइरहेको भन्दा पनि मम्मी चाहिँ मायाले मेरो मसँगसँगै साथसाथै हिँड्नुहुन्छ। खुवाउनुलाई त अब दादाहरूले पनि खुवाइहाल्नुहुन्छ नि अब, तर पनि अब म यस्तो भएको कारणले अरूलाई अरू छोराछोरी भन्दा मेरै मायाले मेरै साथमा हिँड्नुहुन्छ।
हेर्नुहोस्, यो अर्ग्यानिक स्याउ हो तपाईँको, यो एकदम भिटामिन हुन्छ होइन, यो भिटामिन ए पाइन्छ अर्ग्यानिक स्याउमा तपाईँको।
अब दादाहरूको पनि घरमा दुःख, आर्थिक स्थिति अब दादालाई पनि गाह्रो छ, अब परदेश जाँदा पनि ऋण लागेको दादालाई पनि धेरै गाह्रो छ, त्यही भएर चाहिँ एकदम धेरै।
ए अब यो जुम्ला ज्ञानेन्द्र साईको यहाँ ईटहरीमा सेवा आयो, यहाँ स्टिकर छ कि छैन भनेर चेक।
होइन त्यो हुँदैन, यो तपाईँ अर्ग्यानिक शुद्ध अर्ग्यानिक स्याउ हेर्नुहोस्, यो असिनाले हानेर यस्तो भएको स्याउ हो, प्योर अर्ग्यानिक हो तपाईँको।
ओ यो असिना हानेर हो।
यो असिनाले यो हाम्रो यो आइतबार यहाँनिर छ, यहाँ अहिले यहाँ चिसाएको
ए एकदम राम्रो छ। अहिले होइन, अब अर्को, अब दिउँसो गरौँ न, दिउँसो दिउँसो।
अब भोलितिर उ गरौँ नि त, भोलि म कन्ट्याक्ट गर्ने होइन, भोलि दिउँसोतिर गरौँ है।
अहिले खाने स्याउ त्यहाँ त
यहाँ छ अहिले खानु होला।
ल त्यसो भने हामीले यो चाहिँ किनेको हो, यो चाहिँ किनेको होला होइन,
अब त्यहाँको कृषकहरूको किनेर ल्याएको हामीले
यो चाहिँ किनेको हो।
होइन, यो हामीले ल्याएको, यहाँ खाँदा हुन्छ
ए खाँदा हुन्छ?
बहिनीले ल्याइदिएको होला।
ए बहिनी ल, ए लो,
होइन होइन खानुहोस्।
होइन, खानु न चाख्नु तपाईँको,
होइन होइन खानु न, चाख्नु त बहिनीले एउटा चाख्नु त जुम्लाको। यो त जुम्लाबाट आएको, ज्ञानेन्द्र साईबाट।
यो जुम्लाबाट आएको नि त यो पुरा होइन।
अब नानी यहाँ आऊ,
ए बहिनी यो जुम्लाको स्याउ रहेछ।
हो, अब बाहिरको स्याउ नखाएर आफ्नै नेपालको अर्ग्यानिक स्याउ खानु
आऊ न, काम छ, आऊ न।
मैले खाइदियो, खाइदियो मैले जुम्लाको, खाइदियो ल।
होइन, खाने यो कुनै केही विषाद मिसाएको हुँदैन, प्योर अर्ग्यानिक हो, खानुहोस्।
तिमीलाई एउटा कुरा भन्नु छ, आऊ न।
एकदम टेस्ट लाने अर्ग्यानिक स्याउको पुरा कुनै केमिकल हालेको हुन्न है, जस्तो हुन्छ बोर्डमा उस्तै आउने हो।
गुलियो जुम्लाको जुम्लाको।
मैले खाएको।
इन्डिया चाइनालाई हटाउनु पर्छ।
इन्डिया चाइनाले हटाउनु पर्छ अब जुम्लाको हो।
हटाएर आफ्नै अर्ग्यानिक खानु पऱ्यो क्या तपाईँको। मान्छेको एकदम अहिले तपाईँ विषादी हालेर मान्छेलाई धेरै उयो भइरहेको छ क्या।
यहाँ
हजुर, अब हामीले चाहिँ के गर्नु पऱ्यो भने तपाईँको होइन, जुम्लाको 6 नम्बर प्रदेशको अर्ग्यानिक स्याउ, अर्ग्यानिक स्याउ भयो भने त हरेक चिजहरू हुन्छ जुम्लामा, कोदोहरू हुन्छ, फापर हुन्छ।
भन्नु हिमाल पहाड तराई कोही छैन पराई। के हो र?
यो माइक चाहिँ बोक्नु ल, लड्नु त हुन्न नि, पछाडि ऊ छ है, बेन्च छ ल।
लड्दैन, लड्दैन।
त्यतिकै ऊ हेलो हेलो गर्नु त,
हेलो हेलो
त्यो हुँदैन, छोडिदिनु छोड्नु, त्यो त्यतिकै बोक्ने मात्रै, अफ गर्नु, त्यो अफ गर्नु। यसले हाम्रो साउन्ड टिप्छ कि। भयो, राम्रो खिच है त्यहाँ फेरि।